बालेनजी काठमाडौँ महानगरपालिकामा मेयर निर्वाचित हुनुभएको 3 वर्ष भयो, करिब करिब हुन लाग्यो। किन हामीले तपाईँको चाहिँ 1 वर्षसम्म 2 वर्षसम्म उहाँलाई हामीले आलोचना गरेका थियौँ। जब उहाँले उहाँ त प्रत्यक्ष निर्वाचित चाहिँ नगर प्रमुख हो नि, उहाँले आफूले चाहिँ तपाईँको जुन चाहिँ तपाईँको एजेन्डाहरू अगाडि सारेर निर्वाचन जित्नुभयो, आफ्नो एजेन्डा अनुरूप महानगरपालिकामा के गर्नुभएको छ उहाँले?
अहिले त वाहवाही छ उहाँको त।
गर्न नसकेपछि दोष गर्दा एउटा तपाईँको उहाँको तपाईँको चाहिँ महानगरपालिकाको एउटा कुर्सी भाँच्यो भने पनि त्यसको दोष सङ्घीय सरकारको प्रधानमन्त्री विशेष त केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ गरेर बेलुका शुक्रबारको साँझ भयो कि गाँजाको तालमा हो या अथवा चाहिँ अरू त मद्यपानको तालमा हो, उहाँले लेख्न थालेपछि काठमाडौँ महानगरपालिकाको प्रमुखको ड्युटी त्यो होइन भनेर सचेत गराएको मात्रै हो।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमाले निकट राष्ट्रव्यूका केन्द्रीय अध्यक्ष युवा नेता हुनुहुन्छ समीक बडाल। उहाँसँग रहेर विशेष गरी यति बेला मुलुकमा दुई ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेसको समीकरणमा सहितको समीकरणमा यति बेला सरकार चाहिँ ले निरन्तरता पाइरहेको अवस्था छ र नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ। सामान्य अवस्थामा सत्तापक्ष र प्रतिपक्षका बीचमा मनमुटाव अथवा चाहिँ अन्तरसङ्घर्ष हुनु स्वाभाविक रूपमा लिइन्छ, तर वर्तमान सरकार र प्रतिपक्षमा रहेका दलहरूका बीचमा यति बेला अस्वाभाविक रूपमा अथवा पानी बारबारको स्थिति देखिएको छ, जसको केही घटनाहरू जसरी प्रतिपक्षी दलमै रहेको रासोपाका सभापति रवि लामिछानेको पक्राउ लगायत विभिन्न घटनाहरू यसका उदाहरणका रूपमा स्थापित भएका छन् र विशेष गरी वर्तमान सरकारमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। विपद व्यवस्थापनदेखि लिएर विभिन्न दुर्घटनाहरूमा भएका क्षति राहत उद्धारमा चाहिँ सरकार चुक्यो भन्ने एकाथरी छ भने अर्कोतर्फ वर्तमान सरकारले पनि विभिन्न आफ्ना उपलब्धिहरू भन्दै सार्वजनिक गरिरहँदाखेरि वास्तवमै यो सरकार चाहिँ जनताका पक्षमा काम गर्न सफल भयो त यो अवधिसम्म? यी यावत विषयहरूमा रहेर संवाद गर्नेछौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब वर्तमान सरकारबाटै जाउँ, यहाँहरूको जसरी पार्टी अहिले नेतृत्वमा सरकार गठन भइरहेको छ, यो सरकार एकपछि अर्को गरेर असफलता त नभनौँ तर अलोकप्रियतातर्फ चाहिँ धकलिँदै गएको छ। यसको कारक चाहिँ केलाई लिनुहुन्छ? यो वर्तमान सरकारका गतिविधिहरूलाई यहाँले चाहिँ कसरी निहालिराख्नु भएको छ?
यसलाई मैले मेरो आँखाले हेर्दा यही सरकार बनिसकेपछि नै सबै अलोकप्रियता कामहरू भए, यसको सुरुवात भए भन्ने जसरी जसरी सञ्जालमा चाहिँ बाहिर आएर छ त्योसँग सहमत हुन सकिँदैन। जनताको म्यान्डेट जुन किसिमबाट आएको थियो त्यो म्यान्डेट अनुरूप मुलुकमा सरकार चाहिँ को नेतृत्व गर्न नपाउँदाखेरिका चाहिँ असन्तुष्टिहरू, निराशाहरू आज त्यो प्रकट हुँदै आउँदा आज यो बिन्दुसम्म आइपुगे र ढिलो गरी एमाले काङ्ग्रेसले चाहिँ जनताका असन्तुष्टिहरू बुझ्ने चाहिँ चेत भएको कारणले गर्दा अलि समस्या चाहिँ भएको हो। तर ढिला भयो तर राम्रै भयो भने जस्तो जुन व्यवस्थाप्रति निराशा चाहिँ पैदा गराउने सबै बिग्रेका चिजहरू चाहिँ एमाले काङ्ग्रेसका कारणले बिग्रेको, सप्रेका चिज जति चाहिँ अरूले साथ चाहिँ तपाईँ गरेको जसरी जसरी सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ केही चाहिँ परिचालित झुन्डहरूको जुन चाहिँ तपाईँको प्रचार देखिन्छ त्यो चाहिँ एकाङ्गीपन हो जस्तो मलाई लाग्छ, त्यो यथार्थ होइन।
तर यो वर्तमान समीकरण चाहिँ तत्कालीन अवस्थामा प्रचण्ड नेतृत्वको सरकार, यहाँहरू पनि केही समय चाहिँ सामेल रहनुभयो, यहाँहरूको पार्टी पनि त्यति बेला सुशासनका पक्षमा भ्रष्टाचार विरोधी अभियान चलाउँदाखेरि चाहिँ कङ्ग्रेस र एमाले, विशेष गरी एमाले भनेको नमानेका कारण भ्रष्टाचारीहरूलाई जोगाउनका लागि मैले चाहिँ अस्वीकार गरेका कारण आज मेरो यो अवस्था आइलाग्यो भनिराख्नु भएको छ प्रचण्ड।
होइन, यो प्रचण्डजीले त्यो भन्ने नैतिकता राख्नुहुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। म तपाईँलाई एक दुईवटा चाहिँ उदाहरण पनि दिन चाहन्छु। जुन बेला तत्कालीन समयमा केपी नेतृत्वको सरकार थियो त्यसले मुलुकका आर्थिक विकासका सूचाङ्कहरू, भौतिक पूर्वाधारका विकासका सूचाङ्कहरू, शिक्षा स्वास्थ्य जस्ता सूचाङ्कहरूलाई एउटा ठाउँमा चाहिँ पुर्याएको थियो।
तर म यहीँनिर रोकेँ, त्यहीँनिर प्लस गर्नुपर्ने
जब होइन मैले त्यसैमा जान्छु है, सुन्नुहोस्, जब चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सा राजनीतिक सहमतिको आधारमा केपी ओलीले प्रकाशित गर्नुभयो, त्यसपछि स्वाभाविक रूपमा छिमेकी मुलुक त्यो सरकारलाई सत्याच्युत गराउन चाहन्थ्यो, त्यसको चाहिँ तपाईँको चाहिँ गोटी तत्कालीन किनकि नेकपाभित्रका नेताहरू पनि हुन पुग्नुभयो। प्रतिपक्षीले सरकार ढाल्न खोज्नु, सरकारका असहमति राख्नु स्वाभाविक थियो, तर स्वयं दलभित्रै विगतमा तपाईँको सरकारको नेतृत्व गर्ने नेताहरू नै तपाईँको चाहिँ त्यसमा तपाईँ प्रयोग भएको बिन्दुबाट हामीले सुरु गर्नुपर्छ।
ठिक छ, हामी धेरै
जब केपी नेतृत्वको सरकार चाहिँ तपाईँको चाहिँ त्यो जनताबाट होइन अदालतबाट जब च्युत भयो, च्युत भइसके पश्चात त्यसपछि सरकार टिकाउने नाममा फेरि पुरानै जुन तपाईँको चाहिँ अस्थिरताको खेती चाहिँ विगतमा नेपालमा सरकार सञ्चालन हुन्थ्यो त्यही दोहोरियो। तपाईँलाई थाहा छ बजेट आउने बेला व्यापार कुनै एउटा अमुक व्यापारीको तपाईँको चाहिँ इन्ट्रेस्टमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ बजेटका चाहिँ तपाईँको चाहिँ उहरू चाहिँ चेन्ज हुन थाले। त्यसले तपाईँको के छ भने जनताप्रति चाहिँ सरकारको विश्वसनीयता चाहिँ राजनीतिक दलको विश्वसनीयता गुम्दै गयो। त्यो के प्रचण्डजीले चाहिँ त्यो बेला सुशासन गर्नुको चाहिँ त्यसको अलिकति पनि अनुभूति उहाँकै नेतृत्वमा सरकार थियो नि त।
तर यसमा एमाले पनि असत्य छैन पछिल्ला घटनाहरूमा।
तर होइन, यसमा मैले तपाईँलाई जोड्दा होइन, पछिल्ला घटनाक्रममा त त्यसको सिलसिलाभर कहाँ पुग्यो भन्दा किनकि एमाले आफू तपाईँको चाहिँ एमालेकै चाहिँ नेता समात्यो भने होइन, तपाईँलाई भन्छु एमालेकै नेता समातिँदा एमाले सडकमा गएर चाहिँ यो चाहिँ तपाईँको पूर्वाग्रह हो भनेर त भनेन।
समीकजी, म यहीँनिर यहाँलाई पुरा गर्छु।
हाम्रा किन हाम्रा नेताहरू यदि प्रश्न उठाएको छ भने गर कानुनी चाहिँ तपाईँको कटघराबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ न्याय निरूपण गर्नुपर्छ। कानुनी रूपमै यसको चाहिँ तपाईँको चाहिँ न्याय निरूपणको निम्ति सहयोग गर्यो। बरु चाहिँ तपाईँको चाहिँ प्रेसर हुन्छ भनेर चाहिँ पार्टीबाट निलम्बन गरेर पनि प्रक्रिया चलेको छ।
तर समीकजी, यहाँहरूले भनिराख्नु भएको बारम्बार भनिराख्नु बारम्बार,
आज एउटा नेता समातिँदा त्यसको चर्चा परिचर्चा हुने धेरै एमाले काङ्ग्रेसका नेताहरू त्यही केसमा तपाईँको आज पनि तपाईँको चाहिँ कानुनी प्रक्रियामा छन्। तिनका विषयवस्तुमा एमाले काङ्ग्रेसका नेताहरूले त कहिले पनि आवाज बाहिर निकालेका छैनन्।
तर समीकजी जसरी एमालेका नेताहरू, एमाले यहाँहरू जसरी बोल्नुहुन्छ क्या, जब जब केपी ओली चाहिँ सरकारमा जानुहुन्छ देशमा विकास भएकै छ होइन भनिराख्नुहुन्छ, केपी ओलीको कस्तो दूरदर्शिता, कस्तो विकास हो जो चाहिँ सरकारमा हुन्जेलसम्म टिक्ने, त्यसपछि चाहिँ गएर फेरि देश अस्तव्यस्त हुने, कस्तो दूरदर्शिता, कस्तो विकास हुँदो रहेछ समीकजी?
होइन, त्यस्तो होइन, यस्तो यसमा तपाईँ हामीले जुन बेला तपाईँले सुन्नुभएको थियो, जुन बेला केपी ओलीको चाहिँ नेतृत्वको सरकार सत्ताच्युत हुँदा 1500वटा भौतिक पूर्वाधार विकासका योजनाहरू चाहिँ तपाईँको चाहिँ लाई रोकियो। तपाईँले सुन्नुभएको छ 1500वटा सडक पूर्वाधार जो तपाईँको चाहिँ निर्वाचन क्षेत्रसँग जोडिएका सडकहरू, अन्य आधारभूत चाहिँ तपाईँको सडक सञ्जालकादेखि लिएर भौतिक पूर्वाधारका योजनाहरू। शिक्षा र स्वास्थ्यमा तपाईँलाई थाहा छ, शिक्षाको हकमा चाहिँ स्थानीय पालिका यो न्यूनतम एउटा प्राविधिक सम्बन्धन भएको चाहिँ त्यो माटो सुहाउँदो चाहिँ तपाईँ प्राविधिक शिक्षालाई चाहिँ त्यो सरकारले जोड दिएको थियो। त्यस्ता कार्यक्रमहरू रोकिए। विदेशबाट तपाईँको चाहिँ आएका युवाहरूका तपाईँको चाहिँ अनुभवहरूलाई चाहिँ तपाईँको चाहिँ यही प्रोत्साहन गर्ने सरकारले तपाईँको चाहिँ युवालाई चाहिँ तपाईँको प्रोत्साहित ढङ्गले चाहिँ तपाईँ व्यावसायिक ऋणहरू चाहिँ कर्जाहरू प्रवाह गरेको ती सबै तपाईँको कार्यक्रमहरूलाई तपाईँको रोकिँदाखेरि स्वाभाविक रूपमा निराशाहरू पैदा भए।
तर केपी ओलीलाई बजेट के,
तपाईँको सूचाङ्कलाई हामीले जोडेर हेर्ने हो भने तत्कालीन केपी ओलीको नेतृत्वको सरकारमा रहँदा जसरी तपाईँको चाहिँ युवाहरूको विदेशको पलायनको चाहिँ तपाईँको सूचाङ्कहरू चाहिँ तपाईँको जुन स्तरमा थिए त्यस पछाडि त्यसलाई के भयो, त्यो चाहिँ तपाईँको निकै बढेर गयो। तर आज आएर 3 महिना सरकार गठन भएको छ, सबै चिजहरू हिजो आफूले गरेका फोहोरहरू, किन यो बिचमा लामो समय त प्रचण्डजी नै प्रधानमन्त्री हुनुभयो, केही समय शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, तर ती उहाँहरूले गर्नुभएका फोहोरहरूलाई चाहिँ जोडेर आज तपाईँ 3 महिनामा सारा तपाईँको चाहिँ यो चाहिँ समस्या चाहिँ केपी ओलीको कारणले सिर्जना। लामो समय त केपी ओली प्रतिपक्षमै हुनुहुन्थ्यो नि त आफ्नो सरकार पछि उहाँ त तपाईँ जनताका बिचमा जानुभयो होइन, जनताकै बिचमा जानुभयो।
तर सुरुवात पनि सरकारले गर्न सकेन।
आज भर्खर 3 महिना भयो चाहिँ तपाईँको चाहिँ उहाँ आउनुभएको छ, उहाँ अनि अनेक ढङ्गले चाहिँ यी सारा गराउने चाहिँ यी सबैलाई देखियो, यो सारा गराउने चाहिँ केपी ओली नै हो, नेकपा एमाले नै हो, जसले तपाईँको जन्मिँदा गर्भमा रहेको बच्चाको तपाईँको चाहिँ केयरदेखि लिएर मृत्यु हुने बुवा आमासम्मको सामाजिक सुरक्षाको चाहिँ तपाईँको विषयवस्तुहरू उठाउँछ, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा जोड दिन्छ। त्यो पार्टीको नीति, त्यो पार्टीको विचार चाहिँ यो मुलुकको समृद्धिको बाधक हो नि। जो तपाईँ जन्मिँदै सहकारीको चाहिँ तपाईँको चाहिँ जनताका चाहिँ बचतका रकमहरू खान्छन् ती चाहिँ यो मुलुकको अग्रगामी हुने, यस्ता कुरा चाहिँ हामी सहमति हुन सक्छौँ।
तर यहाँहरूले अहिले चुपचाप,
जसले तपाईँ युद्धको नाममा सरकारी बैङ्कहरू लुट्छन्, तपाईँ सरकारी चाहिँ तपाईँको चाहिँ स्थानीय जनताले चाहिँ तपाईँको चाहिँ कर तिरेर बनाएका चाहिँ तपाईँको चाहिँ सार्वजनिक भवनहरू भत्काएर आएकाहरू चाहिँ यो मुलुकको अग्रगामी हुने। जसले आधारभूत जनताको हक र हितका कुरा गर्छ तिनको चाहिँ जन्मिनुभन्दा अगाडिदेखि सुत्केरीको केयरदेखि लिएर वृद्ध अवस्थामा बुवा आमालाई केयर चाहिँ छोराछोरीले केयर नगर्दा यो पार्टीले पाल्छ भन्ने त्यो एउटा मान्यता समाजमा स्थापित छ।
तर एमाले
त्यो दल त्यसको नेता चाहिँ मुलुकको भ्रष्ट हुने यस्ता तपाईँको चाहिँ तपाईँको तर्कसँग सहमत हुन सक्छ कदापि यो तपाईँको किन आज नेकपा एमाले जुन तपाईँको चाहिँ सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा अगाडि सारेको छ, यस त्यो आकाङ्क्षा अनुरूप चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूमा जसरी तपाईँको संविधानले समाजवाद उन्मुख मुलुकको परिकल्पना गर्छ त्यसको जगहरू निर्माण गर्ने कुराहरूमा काम गर्नुपर्छ भनेर भनिरहेको छ। हो, यदि आज नेकपा एमालेको नेतृत्वमा फेरि सरकार बन्यो भने फेरि हाम्रा निम्ति त्यो खतराको घन्टी बज्छ भनेर कुनै छिमेकी मुलुकहरूलाई लाएका तपाईँको चाहिँ त्यो डर र त्रासका गोटीहरू बनेर उनीहरूबाट परिचालित झुन्डहरूले आज हिजो जनतालाई को जनमतबाट तपाईँको चाहिँ त्यो परिस्थिति सिर्जना हुने रहेछ।
भनिरहेको छ तर गरिरहेको छैन समीकजी।
आज सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ कृत्य खालका चाहिँ चाहिँ प्रचारहरू गराएर त्यो एउटा परिचालित चाहिँ न्युजहरूको अफवाहहरू फैलाएर आज त्यो चाहिँ पैसाका चाहिँ तपाईँको चाहिँ त्यो किसिमको प्रभावहरू गराएर केपी ओलीलाई बदनाम गराउन सकियो भने मुलुकको राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउन सकिन्छ, देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर बनाउन सकिन्छ। जुन नक्सा केपी ओलीको नेतृत्वमा हिजो राष्ट्रिय सहमति साथ प्रकाशित भयो त्यो स्वार्थमा नेपालका नेताहरूलाई झुकाउन सकिन्छ भन्ने हिसाबले जसरी तपाईँको चाहिँ यो आधार कोठामा चाहिँ योजनाहरू बनाएर त्यसका तपाईँको चाहिँ कार्यान्वयन गर्ने कुराको चाहिँ नेतृत्व हिजो युद्धकालमा पनि भारतमा बसेर युद्ध गर्नुभयो, प्रचण्डजीले त्यही काम गर्नुभयो। आज त्यसको नेतृत्व घुमाउरुले आफ्नो अनुहारबाट आफ्नो
कुनै बेला त यहाँहरूकै नेता भए यहाँहरूसँग हुँदा चाहिँ ठिकठाक हुने। हिजो प्रचण्ड जस्तो
होइन आफ्नो अनुहारबाट होइन यस्तो हो किनकि प्रचण्ड बिग्रेका होइन वामपन्थी त आन्दोलनभित्र बिग्रेकाहरूलाई पनि सपार्न सकिन्छ भनेर कोसिस गरेको, तर त्यो तपाईँको चाहिँ हन्डी खाइसकेका मान्छेलाई त त्यो सपार्न नसकिनेछ भन्ने त्यो, किनकि हामीले चाहिँ तपाईँ एसडी मुनिका किताबहरू हेऱ्यौँ भने पछिल्लो समय चाहिँ तपाईँको चाहिँ रले निकालेको चाहिँ नेपाल सम्बन्धी चाहिँ तपाईँको बुकहरू हामीले अध्ययन गऱ्यौँ भने प्रचण्डको असलियत मैले भजन चाहिँ त भनिरहनु पर्दैन, त्यही किताब अध्ययन गर्दा पनि धेरै कुरा थाहा हुन्छ।
प्रचण्ड। तर समीकजी, वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली यहाँहरूको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। कुनै बेला यहाँहरूले पनि हेर्ने हो भने यहाँहरूले पनि समीक्षा गरिराख्नु भएको होला, कुनै बेला जसरी केपी ओलीको एउटा लोकप्रियता युवाका बिचमा होस् चाहे आम पब्लिकका बिचमा होस्, अब केपी बा I love युदेखि लिएर जुन नामले चाहिँ उहाँलाई उच्चारण गर्ने कुरा, उहाँलाई सम्मान दिने कुरा, प्रेम दिने कुरा, लोकप्रियता जुन थियो, पछिल्लो समय यताकता सार्वजनिक ठाउँहरूमा जाँदा, सार्वजनिक स्थलहरूमा जाँदा नै उहाँहरूलाई बस्न गाह्रो हुने अवस्था, यो त कतै न कतै राजनीतिक दलहरू अथवा चाहिँ उहाँले चाहिँ अब सुध्रिने बेला आयो, अब चाहिँ जनताहरूले चाहिँ हामीलाई पत्याउँदैनन् पुरानै शैलीमा गएर भन्ने अवस्था आयो कि?
होइन, तब यसमा मैले थोरै कुरा चाहिँ मलाई राख्न दिनुहोस्। जुन बेला नेपालमा संविधान चाहिँ जारी गर्न रोक्नको निम्ति चाहिँ एउटा चाहिँ वैदेशिक शक्ति जसरी परिचालित थियो, हाम्रा सीमा नाकाहरूमा तपाईँको चाहिँ बन्द गराएर तपाईँको मुलुकलाई नाकाबन्दी गराएर पनि भारतले जुन किसिमको चाहिँ काम गरिरहेको थियो त्यसका विरुद्ध डटेर तपाईँको चाहिँ संविधान जारी गर्ने चाहिँ तपाईँको चाहिँ त्यो कामको चाहिँ अगुवाई केपीले गर्नुभयो। बरु म तिम्रो देश चाहिँ तपाईँको चाहिँ आउँदिनँ, तर मेरो नाकाबन्दी चाहिँ तिमीले खुलाएन भने तिम्रो देशमा पाइला टेक्दिनँ भन्ने कुरा त्यो एउटा चाहिँ तपाईँ आँट र साहस, यो साथ चाहिँ 6 दशकको तपाईँ नेपालको राजनीतिलाई तपाईँले नजिकबाट अध्ययन गर्नु भने कुनै पनि नेताले हिजो महेन्द्रले, राजा महेन्द्रले त्यो साहस गर्नुभएको थियो, त्यस पछाडिका नेताहरू हेर्नु भने साहस गर्न नसकेको कुरो केपीले साहस गर्नुभयो।
तर अहिले हेर्नुहोस् त अहिले।
त्यसबाट जनता होइन, मैले त्यसो म जोड्दैछु, त्यसबाट जनता चाहिँ केपी तपाईँको चाहिँ त्यो राष्ट्रवादी आन्दोलनको नेता केपी ओली भन्ने ठाउँमा चाहिँ परिस्थिति पुर्यायो। तर त्यसको बावजुद केपी ओलीले के सोध्नु भने छरिएरहेका वामपन्थीहरूलाई चाहिँ एकत्रित गर्यो भने एउटा प्रगतिशील धारको चाहिँ शक्ति निर्माण गर्न सकिन्छ भन्ने हिसाबले तपाईँ बिग्रेको माओवादीलाई पनि साथमा लिएर उहाँले वाम गठबन्धनको नाममा जब निर्वाचन लड्नुभयो, केपी ओलीलाई नेतृत्व दिने नाममा जनताले दिएको अभिमत थियो त्यो। तर त्यसमा तपाईँको चाहिँ प्रचण्ड माधव कसरी हुन्छ केपी ओलीलाई घेर्ने, गरेका राम्रा कुराहरू पनि जनताका बिचमा जान नदिने, पार्टीभित्र हलअड्काउने काम गर्नुभयो। तपाईँहरू त्यसबाट हेर्न सकिन्छ कि संविधान जारी गर्ने कुराहरू, नाकाबन्दीलाई सामना गर्ने कुराहरू, कालापानी लिपुलेख लिम्पुलेख जस्ता जमिनहरू जो नेपालका युवाहरूले सडकबाट त्यो हाम्रो भूमि हो भन्दा हाम्रा त्यहाँका चाहिँ दार्चुलाका युवाहरू ज्यान गुमाएको स्थिति थियो। काठमाडौँमा धेरैचोटि दमन भयो, तर सदनमा बसेर औँला ठडाएर शिर ठाडो पारेर तपाईँको यो मुलुकको प्रधानमन्त्री केपी ओली हो भने गर्व गर्न लायक अभिव्यक्तिका साथ देशी विदेशी मिडियाहरूमा पनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ साहसिक ढङ्गले चाहिँ मुलुकको प्रतिनिधित्व गर्ने चाहिँ व्यक्ति हो केपी ओली। आज उहाँको व्यक्तित्वमाथि तपाईँको चाहिँ के भने अरू चाहिँ दलका नेताहरू जस्तै तपाईँको चाहिँ किटान गरेर उहाँको व्यक्तित्वलाई ओझेलमा पार्ने गरी, उहाँलाई काम गर्न रोक्ने गरी, खुट्टामा तपाईँ साङ्लो बाँधेर त अगाडि कुद भन्ने ढङ्गबाट चाहिँ काम चाहिँ गर्ने जसरी चाहिँ अप्ठ्यारोहरू सिर्जना भएको छ। केपी ओलीलाई हिजो चक्रव्यूहमा अदालत समेत प्रयोग गरेर पारेको थियो, चक्रव्यूह तोडेर आएको मान्छे हो। अहिले भर्खर 3 महिना भएको छ। अब केपी ओलीले समृद्धिको आन्दोलन चाहिँ मुलुकको विकासको आन्दोलनको नेतृत्व गर्ने बेला आएको छ। यो विषय उहाँले यो जुन चक्रव्यूह चाहिँ हिजो पनि विगतमा घेरेको थियो, त्यो चक्रव्यूहलाई तोडेर नै उहाँले त्यो लोकप्रियता कमाउनु भएको हो। हामीलाई आशा छ यो अहिले देखिएको यो किसिमका चाहिँ अफवाहहरूलाई चिरेर फेरि त्यही लोकप्रियताको कडीमा केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ देख्ने दिन धेरै टाढा हुने छैन। तपाईँलाई मैले यो कुराको चाहिँ आजको तपाईँकै यो चाहिँ उसमा मिडिया मार्फत मलाई भन्न चाहन्छु।
तर समीकजी, जसरी यहाँहरू जस्तो युवाहरूलाई पनि अहिले प्रश्न छ, जसरी युवा सङ्गठनहरू होस् चाहे विद्यार्थी होस् चाहे विभिन्न सङ्गठनहरू युवाहरू जसरी राजनीतिमा लागिराख्नु भएको छ, आफ्ना पार्टीको नेतृत्वमा सरकार हुँदा सरकारका कमी कमजोरीलाई चाहिँ औँल्याउन सक्नु पर्थ्यो, त्यसमा चाहिँ अहिले विद्यार्थी आन्दोलनहरू चुकिरहेको छ।
होइन, हामीले सरकारको कमी कमजोरीलाई औँल्याउने भूमिकामै आज हामी छौँ।
तर ढाकछोप गर्नमा यहाँहरू बढी व्यतीत हुनुभयो क्या आफ्नो सरकारको प्रचार गर्ने कुरामा।
तपाईँलाई होइन, मैले भन्छु सुन्नुहोस्, होइन कालो अक्षर होइन त सुन, हजुरलाई म भन्छु, कालो अक्षर रातो अक्षर नामक नाटक हामीले जब देखायौँ मेरो नेतृत्वमा अनेरास्ववियु आइसके पश्चात, अब किनकि हिजो सडक आन्दोलनकोबाट दबाबको सिर्जना गरेर हामीले जागरण पैदा गर्ने कामको अगुवाई गर्थ्यौँ। जुन बेला सूचना प्रविधिको विकास आजको तपाईँको चाहिँ युगअनुसार भइसकेको थिएन, तपाईँको चाहिँ कनेक्टिभिटीको विकास यसरी भइसकेको थिएन, पूर्वाधारको विकास आजको ठाउँमा थिएन र हामी एक ठाउँमा सडकमा केन्द्रित भएर जनताका आवाजहरू देखाउने ठाउँमा त्यो चाहिँ सडक आन्दोलनहरू प्रमुख मार्ग हुन्थ्यो। अहिले कनेक्टिभिटीले, सोसल मिडियाले चाहिँ जसरी चाहिँ तपाईँका अभिव्यक्तिहरू, तपाईँ एउटा कुठामा बसेको अभिव्यक्तिहरू देश दुनियाँले बुझ्ने र चाहिँ तपाईँको चाहिँ यो आवाज फलानु दलको रहेछ, फलानु व्यक्तिको रहेछ भन्ने बुझ्ने त्यो अवसर आज सूचना प्रविधिले बनाइदिएछ। हो, त्यो सूचना प्रविधिलाई उपयोग गरेर कलाको माध्यमबाट पनि हामीले जागरण पैदा गर्न सक्छौँ। कोसिस गरौँ, हामी आफैलाई प्रश्न गरौँ, हामी कमजोर नगर्ने होइनन्, कमजोर हामीमा पनि छन्। हाम्रा कमजोरीहरू के के हुन्, राज्यका कमजोरीहरू के के हुन्, दलहरूले के के कमजोरी गरे, दलहरूले कतै सत्ता प्राप्तिको निम्ति मात्र युवालाई उपयोग गर्ने, सत्ता पाइसकेपछि युवा बिर्सिने काम कुन बिन्दुमा गरे भनेर हामीले कलाको माध्यमबाट देखायौँ। त्यो 10 दिन हामीले प्रदर्शन गरेका थियौँ। नेपालका सबै राजनीतिक दल, सरकारमा हुनुभएका चाहिँ तपाईँको नेताहरूलाई पनि हामीले ल्याएर देखायौँ। त्यसले होइन, त्यो हिसाबले किन अनेरास्ववियुले आलोचनाको चेत राख्दछ, तर हामी भन्छौँ हिजो जस्तै आलोचना होइन, हिजो आलोचनाको कामहरूमा आलोचना हुँदै गर्दा रेलिङ भाँच्नुपर्छ, तपाईँको चाहिँ सिसा फोर्नुपर्छ, टायर बाल्नुपर्छ भन्ने चेतबाट चाहिँ हामी माथि उठेको, तर आलोचनाबाट पछाडि भएको होइन।
अहिले यहाँहरूको समीकजी, अहिले यहाँहरूको काम के भयो भने, तर एमाले बाहेकको,
हामीले सरकारले गरेका कमजोरीलाई अहिले पनि खबरदारी गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तर समीकजी अहिलेको पछिल्लो समयको यहाँहरूको विद्यार्थी आन्दोलनको कुराहरू, युवा सङ्गठनका कामहरू के भयो भने आफ्नो लिडरको फलोवर्सहरू बढाउने, त्यसपछि चाहिँ आफ्ना नेताहरूले हालेका स्ट्याटसहरूलाई चाहिँ सेयर गर्ने र प्रतिपक्षलाई चाहिँ सामाजिक सञ्जाल मार्फत नै ठेगान लगाउने। अहिले भएको वास्तविकता यही हो नि यहाँहरूको काम यसो देख्दाखेरि।
होइन, म तपाईँलाई भन्छु, यो रचनात्मक प्रतिपक्षी भूमिकामा आज पनि अनेरास्ववियु क्रियाशील छ। हामी आग्रहपूर्ण प्रतिपक्षको चाहिँ हामीले आलोचना गर्छौँ, त्यसलाई हामीले गरेकै छौँ। तपाईँले अहिले युवामा निराशाको मात्र खेती गरेर केही हुँदै भएन, नभएको हो मुलुकमा, जति हुनुपर्ने त्यो नभएको हो, केही हुँदै भएन भन्ने हिसाबबाट भाष्य खडा गरेर आजको व्यवस्था, जुन व्यवस्थाभित्र 5-5 वर्षमा तपाईँको आवधिक निर्वाचन मार्फत कुन दल, कुन नेता, कुन तपाईँको चाहिँ मेरो जनप्रतिनिधिले राम्रो काम गर्यो गरेन भन्ने हिसाबमा चाहिँ तपाईँको मूल्याङ्कन गर्ने उन्नत परिपाटी हाम्रो संविधानले हामीलाई दिएको छ। 5 वर्षमा भित्र गलत गर्यो भने उसलाई दण्डित गर्ने र उसले गरेका राम्रा कामलाई प्रोत्साहित गर्ने अधिकारको सहितको चाहिँ तपाईँ लोकतन्त्र हो। यो लोकतन्त्रभित्र हामीले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयलाई मौलिक अधिकारको रूपमा लेखेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुराहरूको योजना बनाउने हो कि फलानुले केही गरेन निराशा भयो, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर हिजो तपाईँ दोबाटोमा पन्साएका भूतहरूलाई चाहिँ अगाडि सारेर फेरि त्यही पुरानै राजतन्त्र जसले यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ 300 वर्ष पछाडि पुर्यायो। आज युरोपको तपाईँको सभ्यता हेरौँ चाहिँ तपाईँको चाहिँ त्योभन्दा उन्नत सभ्यता भएको मुलुक आजकै राजा राणाहरूले चाहिँ सही काम गरे भन्ने ठाउँमा परिस्थिति पुर्याउने गरी जसरी त्यो चाहिँ सञ्जालहरूबाट चाहिँ बान्ता गरिँदैछ, यथार्थ जनतालाई बुझाउनुपर्छ, युवालाई बुझाउनुपर्छ। लोकतन्त्रमा असल व्यक्तिहरूको दलभित्र खोजी गरेर दलभित्रबाटै असल युवाहरू तपाईँको चाहिँ अगाडि सार्ने कामको अगुवाई हामी जस्ता सङ्गठनले गर्नुपर्छ।
तर समीकजी अहिले नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता ठुला दुई राजनीतिक दलहरू सहितको चाहिँ समीकरणमा सरकार छ, अहिले पनि यहाँहरूलाई सडकमा जानुपर्ने, शक्ति प्रदर्शन गर्नुपर्ने, यहाँहरूले 7 गतेको चाहिँ एउटा शक्ति प्रदर्शनकै कार्यक्रममा राखिराख्नु भएको छ।
हामी त्यसमा लागेका छौँ।
के आइलाग्यो, कसलाई देखाउने अब सडकमा गएर शक्ति, सरकारमा पनि आफै हुने?
अनि यसमा होइन, हामीले शक्ति देखाउने भन्दा पनि म तपाईँलाई भन्छु, जुन बेला माओवादी युद्धकालबाट फर्केको थियो, प्रचण्डको क्रान्तिकारीपनभित्र माओवादीले लुटेका सबै चिजहरू तपाईँको चाहिँ जनताले माफी मिना दिएका थिए।
समीकजी,
आज पुराना दलहरूलाई गाली गरेर आफूलाई नयाँ भनाउँदाहरूका गल्ती कमजोरीहरू भिडबाट नियन्त्रण गर्ने गरी त्यो पुराना दलले त खाएकै थिए, मैले पनि खान पाउनु पर्यो भन्ने हिसाबबाट चाहिँ तपाईँको भिडबाट कानुनी राज्यको उपहास गर्ने, समाजमा अराजकता फैलाउने, समाजमा गुन्डातन्त्रलाई चाहिँ हाबी गराउने जुन किसिमको कामहरू भएको छ त्यसलाई निरुत्साहित गर्नुपर्छ। सरकार तिमी अघिबाट गलत काम नगर, तिमीले गरे कानुनी राज्यको पक्षमा तिमी काम गर, समृद्धिको पक्षमा काम गर भन्नको निम्ति जनतालाई जागरण पैदा गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गर्न खोजेका हौँ। हामी यो कुनै दलहरूप्रति आग्रहपूर्ण होइन, तर समाजमा अपराधीकरणलाई भिडबाट चाहिँ तपाईँको चाहिँ कानुनी राज्यको उपहास गरेर जोगाउने कुराको सन्दर्भमा खबरदारी गर्छौँ। सरकारलाई समृद्ध नेपाल, सुखी नेपालको जुन राष्ट्रिय आकाङ्क्षाको परिकल्पनाकार आज मुलुकको प्रधानमन्त्री हुँदै गर्दा त्यसका योजनाहरू जनताका बिचमा आएर सडकमा आएर तिमीले राख। हामी यो लोकतन्त्रमा दलहरूलाई नै बलियो बनाउन चाहन्छौँ। दलहरूभित्र असल मान्छेहरूको खोजीमा हामी हाम्रा चाहिँ जागरणहरूलाई पैदा गराउन चाहन्छौँ। आज काठमाडौँमा हामीले सुरुवात गरेका छौँ। जसरी हिजो हामीले नेकपा एमाले मध्य पहाडी लोकमार्गको यात्रा गऱ्यौँ, किन गऱ्यौँ भन्दा जसरी मध्य पहाडी क्षेत्रका चाहिँ बसाइसराईले आज हाम्रा पहाडहरू उजाड हुँदै गए, त्यसमा के के पूर्वाधारहरू आवश्यकता छ, शिक्षा स्वास्थ्यमा राज्यले गर्नुपर्ने कामहरू के छन्, हो त्यस्ता कामहरू हामीले गऱ्यौँ। आज सहर केन्द्रित हाम्रा भित्रका अफवाहलाई चिरेर हामीले यो यो काम गर्न खोज्दैछौँ भन्ने विषयवस्तु राख्ने कुराको अगुवाई नेकपा एमाले गर्छ। हामी युवाहरू पनि नेकपा एमाले भित्र छौँ है भन्नको निम्ति हामीले आयोजना गर्छौँ।
तर समीकजी, आफू चाहिँ यहाँहरू चाहिँ सडकमा पनि गएर बोल्ने, सरकारमा पनि यहाँहरू, अरू पार्टीले चाहिँ सडकमा गएर आन्दोलन गर्नु नपाउने, बोल्नै नपाउने भन्ने हुन्छ, काउन्टर दिइराख्नु भएको छ यहाँहरूलाई।
होइन, हामी होइन होइन होइन, म तपाईँलाई भन्छु, हामीले कसैलाई निषेध गरेर हाम्रो मात्र प्रदर्शन गर्न खोजेका होइनौँ। हाम्रो मात्र जागरण यो किन लोकतन्त्रमा आफ्ना विचारहरू अभिव्यक्तिहरू तपाईँको चाहिँ सुन्नुहोस्, मैत्रीपूर्ण होइन, मैत्रीपूर्ण ढङ्गले राख्ने कुरा सबैलाई खुला छ।
तर अहिले सडकमा समीकजी, अहिले सडकमा गएर रासोपाले प्रदर्शन गरेर त अराजकता हुने, यहाँहरू जाँदा चाहिँ त्यो चाहिँ स्वच्छ हुने,
तर आग्रह होइन, आग होइन होइन आग सुन्नु, मैले तपाईँलाई भन्छु, हामी कानुनी राज्यको पक्षमा जागरण पैदा गर्न लागेका हौँ। रासोपाले जस्तो कुनै एउटा व्यक्तिलाई जोगाउनको निम्ति भिडबाट कानुनी राज्यलाई चुनौती दिएर नेपाल सरकार मुर्दाबाद भन्नको निम्ति हामी सडकमा जान खोजेका होइनौँ।
त राजनीतिक प्रतिशोध गरेका कारण उहाँहरूको काउन्टर हो नि त।
हामी होइन, राजनीतिक प्रतिशोध होइन। जुन समितिको माग तत्कालीन समयमा चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो, सरकारमा स्वयं रवि लामिछाने पनि हुनुहुन्थ्यो, उहाँ आफैले मेरो केही छैन समिति बन्न हुन्छ, समिति बनाउने कुराको जोड गर्ने व्यक्तिले समितिले गरेको निष्कर्षको आधारमा अदालतले, किन सरकारले त रवि लामिछानेलाई चाहिँ तपाईँ समातेर अदालतको आदेश कार्यान्वयन गर्दाखेरि आज सरकार विरोधी काम र सडकबाटै तपाईँको सरकारले चाहिँ प्रतिशोध लियो भन्ने विषय चाहिँ होइन सर, होइन
तर यो सरकार टिकाउनका लागि चाहिँ उहाँलाई कारबाही गरियो भने कङ्ग्रेसलाई रिझाउन र सरकारलाई टिकाउनका लागि उहाँलाई चाहिँ।
होइन, यस्तो होइन। कानुनी रूपमा आफूले कमजोरी गरेको छैन भने कानुनी रूपमा तपाईँको चाहिँ त्यसको न्याय निरूपणमा आफू म उभिन्छु भन्न सक्नु पर्यो रविजीले। किन रविजी दुधले नुहाएको मान्छे होइन, अमेरिका बस्दादेखिको तपाईँको उहाँका विगत हामीले अध्ययन गर्ने हो भने उहाँ तपाईँको चाहिँ सुशासनको पक्षमा दुधले नुहाएको व्यक्ति होइन। तपाईँको चाहिँ किन बेला बेलामा उहाँका विषयवस्तु नआएका होइनन्, चाहे त्यो बुढा सैनिकले बोलेका शब्दहरू तपाईँले आज हेर्नु हो भने एउटा युवाले के त्यो आशा व्यक्त गरेको छ रविजीप्रति? छैन। तर न्यायले तत्कालीन अवस्था भिड जम्मा गरेर त्योबाट उहाँले उन्मुक्ति पाउनु, फेरि त्यही तपाईँको चाहिँ भिडबाट फेरि यस्तो मेरा अपराधहरू सबैबाट म जोगिँदै जान्छु भनेर सडकबाट पोखरा जाने काम गर्नुभयो। तर किनकि पोखरामा सचेत तपाईँको चाहिँ जनता थिए, त्यहाँ त्यो अवसर नपाएपछि आज अनेक ढङ्गले भौतेरिरहेको छ र रासोपा जुन आफूलाई नयाँ शक्तिको रूपमा अगाडि सार्न खोज्दैछ ऊ रवि लामिछानेको नाममा सती जाँदैछ।
तर समीकजी, नेकपा एमाले जस्तो पार्टी जसरी अहिले रासोपाको पछाडि तपाईँको चाहिँ दुर्गा प्रसाई एकजना व्यक्तिको पछाडि, बालेनको पछाडि एउटा चाहिँ इतिहास बोकेको पार्टी चाहिँ किन उहाँहरूलाई चाहिँ उहाँहरूको आवाजै बोल्न नदिने, उहाँहरूको पछाडि चाहिँ किन लागिराखेको होला सिङ्गो पार्टी?
होइन होइन, कुनै व्यक्तिको पछाडि नेकपा एमाले लागेको छैन, हामी अनुराग पनि लागेको छैनौँ। तर एउटा किन बालेन, दुर्गा प्रसाई, रवि लामिछाने जो उहाँहरूले त्यो प्रवृत्तिलाई जसरी बाहिर ल्याउन खोज्छ, बालेन दुर्गा प्रसाईजीको कुरा गर्नुभयो, उहाँहरूको मलाई नाम लिन पनि मन छैन। जुन किसिमको सामाजिक अराजकता छ नि, कानुनी राज्यमा सामाजिक अराजकता चाहिँ तपाईँको स्वीकार्न सकिँदैन। गर्नुहोस् उहाँहरू, किन सरकारमा लाई आवाज उठाउन पाइन्छ, औँला ठडाउन पाइन्छ, तर कसैलाई तपाईँको चाहिँ छुन पाइने छैन। छुयो भने किन लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, त्यो शिष्टताभित्र चाहिँ मर्यादाभित्र रहेर मैत्रीपूर्ण आलोचना गर्न पाइन्छ।
अब यहाँहरूले
कसैको तपाईँको चाहिँ घरमा तपाईँ निराश हुने, आत्महत्या गर्न चाहिँ विवश बनाउने गरी, कुनै परिवारलाई विमुख बनाउने गरी तपाईँको भौतिक रूपमा उपस्थित हुने जुन अराजकता समाजमा व्याप्त भएको छ, सामाजिक अराजकताका विरुद्ध सुशासनको पक्षमा, कानुनी राज्यको पक्षमा र जनतालाई यो लोकतन्त्र भनेको छाडातन्त्र होइन, लोकतन्त्र भनेको विधिको शासन हो भन्ने देखाउनको निम्ति मात्र हामीले विषयवस्तुबाट कुनै व्यक्ति केन्द्रित विरोध हाम्रो उद्देश्य होइन, हामी त्यो गर्दैनौँ।
तर समीकजी, काठमाडौँ महानगरका नागरिकले चाहिँ जनताले चाहिँ बालेनलाई जनमत दिएरै उहाँहरूलाई विश्वास गरे। अब रवि लामिछानेलाई यत्रो देशभरिबाट चाहिँ अब चितवनबाट उहाँ आफू लगायत पार्टीलाई नै विश्वास गरे, उहाँहरूलाई विश्वास गरिसक्यो भने उहाँहरूको अस्तित्व चाहिँ नस्वीकारेको हो कि यहाँहरूले?
होइन, मैले तपाईँलाई यति कुरा राख्छु, बालेनजी काठमाडौँ महानगरपालिकामा मेयर निर्वाचित हुनुभएको 3 वर्ष भयो, करिब करिब हुन लाग्यो। किन हामीले तपाईँको चाहिँ 1 वर्षसम्म 2 वर्षसम्म उहाँलाई हामीले आलोचना गरेका थियौँ। जब उहाँले उहाँ त प्रत्यक्ष निर्वाचित चाहिँ नगर प्रमुख हो नि, उहाँले आफूले चाहिँ तपाईँको जुन चाहिँ तपाईँको एजेन्डाहरू अगाडि सारेर निर्वाचन जित्नुभयो, आफ्नो एजेन्डा अनुरूप महानगरपालिकामा के गर्नुभएको छ उहाँले?
अहिले त वाहवाही छ उहाँको त।
गर्न नसकेपछि दोष गर्दा एउटा तपाईँको उहाँको तपाईँको चाहिँ महानगरपालिकाको एउटा कुर्सी भाँच्यो भने पनि त्यसको दोष सङ्घीय सरकारको प्रधानमन्त्री विशेष त केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ गरेर बेलुका शुक्रबारको साँझ भयो कि गाँजाको तालमा या अथवा चाहिँ अरू त मद्यपानको तालमा हो, उहाँले लेख्न थालेपछि काठमाडौँ महानगरपालिकाको प्रमुखको ड्युटी त्यो होइन भनेर सचेत गराएको मात्रै हो, हामीले केही पनि गरेका होइनौँ। दुर्गा प्रसाईजीका त कुरा गर्न छोडौँ, उहाँ एउटा किन मैले उहाँको विषयमा धेरै बोल्नु भनेको म आफैले तपाईँको चाहिँ त्यो उहाँलाई महत्त्व दिने कुराहरू त्यति चाहिँ तपाईँको यो समाजको निम्ति पनि त्यति सर्वस्व उहाँ तपाईँको चाहिँ निर्विवाद होइन कल चाहिँ तपाईँको उहाँको विगतका चाहिँ तपाईँको चाहिँ कृषि विकास ब्याङ्कमा उहाँले गरेका चाहिँ कामहरूदेखि अनेक कुराहरू हामीले उहाँको जीवन चाहिँ अध्ययन गऱ्यौँ भने उहाँले बाहिर ठुलो ठुलो कुरा गर्नुहुन्छ। हिजो आफूले काम लिनको निम्ति तपाईँको चाहिँ मुलुकका चाहिँ ठुला दलका नेताहरूलाई घरमा लगेर अनेक ढङ्गको प्रचार गर्न सक्ने काम उहाँले गर्नु, आज उहाँका स्वार्थ अनुकूल नेताहरू परिचालित नभएपछि उहाँले बान्ता गर्दै हुनुहुन्छ। त्यस्ता विषयवस्तुप्रति उहाँलाई तपाईँको यो मुलुकको समाज परिवर्तनको चाहिँ अगुवा भन्न कुनै युवाले चाहिँ खोज्छ भने त्यो उहाँकोमा चाहिँ दृष्टि भ्रम छ भन्ने कुराको बुझ्नुपर्छ। यो समाजको अगुवा भनेको सचेत विश्वविद्यालय पढ्ने युवा विद्यार्थीले नै गर्न सक्छन्, जसले कानुनी राज्यलाई मान्दछन्, विधिको शासनलाई मान्दछन्, चाहिँ तपाईँको सत्य निरूपणलाई चाहिँ स्वीकार गर्दछन्, सामाजिक अराजकता विरोध गर्दछन्। हो त्यो युवा पङ्क्ति खोजौँ। म बालनजी रविजीहरूलाई भन्न चाहन्छु, त्यस्ता युवा पङ्क्ति तयार गर्नुहोस्, किनकि तपाईँहरूभन्दा पनि काबिल युवाहरू चाहिँ छन्, उनीहरूले कानुनी राज्यको परिधिभित्र रहेका छन् र उहाँहरूका विरोध र समर्थनहरू त्यही परिधिभित्र छन्, अराजकतातर्फ छैनन्। हो, अराजकताको नेतृत्व नगर्नुहोस्, किनकि 5-5 वर्षमा निर्वाचन आउँछ, निर्वाचनमा दल खोलेर निर्वाचन लड्नु, किन दलीय लोकतन्त्र हो, दलीय लोकतन्त्र आफ्नो दल खोलेर तपाईँले चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ चुनौती दिनुहोस्। हो, त्यो चुनौतीमा विधिको शासनभित्र प्रतिस्पर्धा गर्न हामी पनि तयार छौँ। त्यही किसिमको चाहिँ तपाईँको चाहिँ आन्दोलनको अगुवाई गर्नुहोस्। समाज विभाजन बनाउने, समाजलाई चाहिँ तपाईँको चाहिँ डिभिजन गराउने र पुराना तपाईँको चाहिँ भूतहरू जसले यो मुलुकलाई चाहिँ 200 वर्ष पछाडिको अधोगतितर्फ लगेका भूतहरूलाई देखाएर बरु त्यही ठिक भन्ने जस्तो चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो मानक स्थापित गराउने कामको नेतृत्व नगर्नुहोस् भन्नको निम्ति हामीले जागरण पैदा गर्यौँ। किनकि यो लोकतन्त्र चाहिँ निर्माणको निम्ति नेपालका युवा विद्यार्थीले धेरै कुर्बानीहरू गरेका छन्। अनेरास्ववियुलाई भन्नुहुन्छ भने आफ्नो केन्द्रीय कार्यालयको तिलाञ्जली दिएर धेरै तपाईँको चाहिँ विद्यार्थीहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेर यो लोकतन्त्र स्थापित भएको। लोकतन्त्र आफै खराब चिज होइन, लोकतन्त्रभित्र गलत गरेका छन् भने गलत गर्नेलाई तपाईँले सजाय पाउनुपर्छ। त्यो हामीले निर्वाचन मार्फत त्यो सजाय दिन सक्छौँ। निर्वाचनमा त्यो माहौल क्रिएट गर्नुहोस्, दलहरू निर्माण गर्नुहोस्, त्यसको निम्ति म आह्वान पनि गर्न चाहन्छु। तर समाजमा ढुङ्गामुढा गर्ने, अराजकता गर्ने, त्यसलाई तपाईँको चाहिँ अनेक ढङ्गको चाहिँ तपाईँको चाहिँ आरोप लगाएर बिना प्रमाणका आरोपहरू क्रिएट गरेर कसैलाई बदनाम गराउने छुट चाहिँ लोकतन्त्रमा छैन। त्यो छाडातन्त्र हो, त्यसलाई लोकतन्त्रको उमा दिन सकिँदैन। त्यसलाई कानुनी नियन्त्रण आवश्यक छ। सरकारले अराजकतालाई कानुनी नियन्त्रण ल्यायो, जनता साथमा छौँ, हामी पनि छौँ है। समाजका सचेत युवाहरू विश्वविद्यालयबाट हेरिरहेका छौँ, विश्वविद्यालय पढ्ने विद्यार्थीहरू हामी सरकारले गर्ने राम्रा कामको पक्षमा तिमीलाई साथ दिन्छौँ, तिमीले गल्ती कमजोरी गर्दा तिमीलाई अगाडि बसेर औँला ठडाउने तागत राख्दछौँ भनेर यो जागरण सभामा हामी उपस्थित हुन लागेको।
हस् समीकजी, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँको कार्यक्रम मार्फत मेरा आफ्ना विचारहरू अभिव्यक्ति गर्ने चाहिँ अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले निकट अनेरास्ववियुका केन्द्रीय अध्यक्ष एवं युवा नेता समीक बडाल। उहाँसँग रहेर विशेष गरी वर्तमान सरकार लगायत मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।